आम निर्वाचन यता तीन पटक समीकरण परिवर्तन गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसबीचमा दर्जनौं पटक मन्त्रीमण्डल विस्तार गरे। गत फागुन 21मा काङ्ग्रेससँगको सहकार्य तोड्दै एमालेसँग समीकरण बनाएपछि फागुन 23 गते उनले मन्त्रीमण्डल विस्तार गरेका थिए। तत्कालीन अवस्थामा मन्त्रालयको जिम्मेवारी सम्हालेका मन्त्रीहरूले कार्यकालको 100 दिन पार गरेका छन्। यस अवसरमा मन्त्रीहरूले आफ्नो 100 दिनमा भएका कामको फेहरिस्त सुनाए पनि जनताले भने मन्त्रीहरूले गरेको कुनै पनि कामलाई स्मरण गर्न सकेका छैनन्। त्यसो त मन्त्रीमण्डल हेरफेर भइरहने भएकाले पनि होला जनताले पछिल्लो समय मन्त्रीहरूलाई चिन्न पनि छाडेका छन्, नत्र मन्त्रीहरूले काम मार्फत आफ्नो परिचय दिन नै सकिरहेका छन्। वास्तविकता जे जस्तो भए पनि मन्त्रीहरूले कार्यभार सम्हालेको 100 दिनको अवसरमा आफूले गरेका काम सार्वजनिक गर्ने भन्दै पत्रकार सम्मेलन गरिरहेका छन्। सो क्रममा उनीहरूले जनताको पक्षमा विभिन्न काम गरेको दावी गर्न समेत पछि परेनन्।
1.6 नयाँ ट्र्याक निर्माण र 2.8 किलोमिटर ट्र्याक स्तरोन्नति सम्पन्न भई कुल 8.10 किलोमिटर नयाँ ट्र्याक निर्माण सम्पन्न। दार्चुला टिङ्कर तुसारापानी टिङ्कर खण्ड सडक आयोजना अन्तर्गत कुल 12.72 किलोमिटर नयाँ ट्र्याक निर्माण सम्पन्न। बेनीघाट आरुघाट लार्के भन्ज्याङ सडक निर्माण आयोजना अन्तर्गत 2081 वैशाख मसान्तसम्म 2 किलोमिटर नयाँ ट्र्याक निर्माण र 2.4 किलोमिटर ट्र्याक स्तरोन्नति सम्पन्न भई कुल 37.5 किलोमिटर नयाँ ट्र्याक निर्माण सम्पन्न।
पहिला पहिला एउटा परिस्थिति थियो र त्यसलाई जम्मा गर्ने मात्रै बनाइयो हैन, त्यसलाई वितरण गर्ने प्रक्रियाहरूको चाहिँ अब कार्यविधि अब यी सबै बनाउन पर्नेछ। यो बीचमा चाहिँ त्यो शिथिलतातिर गयो। मै आएपछि दुईटा बैठकमा कुरो चलेछ, सचिवजी यहीँ हुनुहुन्छ, यो प्रवर्धन कोषलाई परिचालन गरौँ, त्यसले थोरै टेवा पुग्छ, अगाडि बढौँ भनेर हामी अस्ति मात्रै बैठक बसेका छौँ।
प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेससँगको गठबन्धन तोड्दै गर्दा मन्त्रीहरूले काम गर्न नसकेको र मन्त्रीमण्डल हेरफेर गर्न सभापति शेरबहादुर देउवा तयार नभएको आरोप लगाएका थिए। तर नयाँ समीकरण बनेपछि मन्त्रीहरू झनै गुमनाम बनेका छन्। धमाधम भ्रष्टाचारको फाइल खोलिरहेको गृह मन्त्रालय पछिल्लो समय सुनसान छ। गृहमन्त्री रवि लामिछानेलाई आफूमाथि लागेका आरोपको खण्डन गर्न भ्याइ नभ्याइ छ। जनताले परिवर्तनको कुनै महसुस नगरेपछि मन्त्रीहरूले भने कामको फेहरिस्त सुनाइ नै रहेका छन्।
दिनरात एक गरेर काम गरिरहेका छौँ र कुनै पनि केस होस्, कुनै पनि विषय होस्, त्यहाँ कुनै पनि कम्प्रोमाइज हुँदैन। तर त्यसका जटिलताहरूले गर्दाखेरि कतिपय चिजमा समय लागेको हुन्छ, त्यसमा आफ्नै जटिलताहरू छन्। त्यो अनुसन्धान भनेको कुनै पूर्वाग्रह राखेर गरिने चिज होइन, त्यसकारणले त्यसका केही जटिलताहरूले केही समय अवश्य लिन्छन्।
त्यसो त एमाले सहितका दलहरूसँगको सहकार्यपछि प्रधानमन्त्री बनेका प्रचण्डको समेत 100 दिन सम्झना लायक रहन सकेन। यो अवधिमा उनले आफ्नो अधिकांश समय सरकार जोगाउनकै लागि खर्च गर्नु पर्यो। त्यसमा पनि एमाले अध्यक्ष केपी ओलीबाट सरकार सञ्चालनमा भएको अवरोध उनका लागि टाउको दुखाइको विषय बन्दै आएको छ। आफ्नै पार्टीका नेता नारायण काजी श्रेष्ठले गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्दा हुँदै आएको आक्रामक काम पनि यस अवधिमा रोकिन पुग्यो। त्यसो त एमाले सरकारमा पठाएका मन्त्रीहरूको काम स्वयं मन्त्रालयका कर्मचारीले समेत महसुस गर्न सकेका छैनन्। फलत समीकरण परिवर्तनपछि प्रधानमन्त्री प्रचण्ड ताप्केबाट उछिटिएको माछा भुङ्ग्रोमा परेझै भएका छन्।